नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित काश्मीरमा मिसाइल आक्रमण गरेपछि यति बेला भारत र पाकिस्तानको वार हुन लागेको हो कि भन्ने आकलन गरिँदैछ। के यो युद्ध स्तरमा जान सक्छ भन्ने प्रश्न पनि एकातिर उब्जिएको छ। विश्वमै यसले तरङ्ग ल्याइदिएको छ। विश्वका विभिन्न देशहरूले यो घटनालाई आआफ्नै ढङ्गले व्याख्या विश्लेषण गरिरहेका छन्। विश्वका अन्य क्षेत्रहरूमा पनि एक देशबीच अर्को देशको बीचमा जुन किसिमका आक्रमण भइरहेका छन्, हमला भइरहेका छन्, त्यो बीचमा भारत र पाकिस्तानको बीचमा पनि यस्तो अवस्था किन आयो भन्ने प्रश्न पनि उब्जिरहेको छ। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
जस्तो भारत र पाकिस्तानका बीचमा जुन टकरावले एउटा स्थिति यति बेला सिर्जना गरेको छ, यो स्थितिलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
भारत र पाकिस्तानको बिचमा मिसाइल के प्रयोग नहोला भन्ने हामीलाई लागेको थियो। न्युक्लियर प्रयोग त भएको छैन र भारतले थर्काउँछ, हच्काउँछ, धम्काउँछ र फेरि मौन बस्छ। भारत प्राय त्यो नेचरको हो। भारत फेरि धम्काउने चाहिँ प्रशस्तै गर्ने हो। जस्तै चिनसँगको गाली उसको पनि कुरा, भुटानको सिमानाको कुरा भयो, अब चिनसँगका बेला बेलाका झपटहरू भए, त्यसमा पनि भारत चाहिँ त्यति एग्रेसिभली जान चाहिँ गएको थिएन, अलि हच्किएको अवस्था थियो। अहिले पनि भारतले धम्काउँछ, थर्काउँछ, रोकिन्छ भनेको, तर मिसाइलको प्रयोग गर्यो। यो त्यति धेरै एक्सपेक्टेसनको कुरा चाहिँ थिएन। एक्सपेक्टेसन हामीले त्यो धेरै यसरी आक्रमणमै भारत जाला भनेर हामीले सोचेका थिएनौँ। अब चिनसँग ऊ आक्रमणमा जान सकेन, चर्को हुङ्कार चाहिँ भारतले गरेकै हो। त्यति बेला गलेवानको कुरामा पनि चर्कै कुरा गरेकै हो। तर अहिले चाहिँ कुरा मात्रै गरेन, एक्सनमै गयो। किनकि पाकिस्तानसँग उसको पुरानो ऐतिहासिक वैमनस्यता छ। पाकिस्तान त हिजो एकीकरण हुँदाखेरि चाहिँ एउटा इन्डियाबाटै फुटेर गएको त हो नि। इन्डियाबाट भारतबाट फुटेर पाकिस्तानहरू गइसके पछाडि त्यसपछि पाकिस्तानलाई नै फुटाल्नको लागि इन्डिया लागेर अनि बङ्गलादेशलाई छुट्याइदिएको पाकिस्तानबाट। त्यो पाकिस्तानसँग त उसको पुरानो शत्रुता छँदैछ पाकिस्तान र भारतको बिचमा। जब भारत स्वतन्त्र भयो 1947मा, त्यसपछि गएर मुस्लिमहरूले छुट्टै आफ्नो स्टेट बनाउन खोजे र मुस्लिमहरूले चाहिँ पाकिस्तान रोजे। पाकिस्तान ठुलो थियो नि पहिला त, सुरुमा त पाकिस्तान बङ्गलादेश सहितको पाकिस्तान हो नि। बङ्गलादेश सहितको पाकिस्तान भइरहेको बेलामा त्यति बेला 1971मा फेरि बङ्गलादेश छुट्याउनुको लागि पनि भारतको रोल रह्यो। यहाँनिर मैले के सम्झिन्छु भन्दाखेरि विश्वेश्वर प्रसाद कोइराला त्यति बेला भारत हुनुहुन्थ्यो र उहाँ सशस्त्र युद्ध गर्ने भन्ने चाहिँ तयारीमा हुनुहुन्थ्यो, नेपालमा तयारी गरिरहनु भएको थियो।
तयारी गरिराख्नु भएको थियो
त्यसरी तयारी गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले लेखेको एउटा आर्टिकलमा मैले पढेको छु, उहाँबाट भारतमा 4 ट्रक हतियारहरू उहाँले चाहिँ जम्मा गर्नुभयो। विश्वेश्वरले 4 ट्रक हतियार जम्मा गरेर चक्र बास्तोला र कोइराला, पूर्व प्रधानमन्त्री सुशील कोइराला, दुईजनाको चाहिँ जिम्मा लगाएर चाहिँ 4 ट्रक हतियार गोरखपुरको सिमानासम्म ल्याइयो भारतबाट।
त्यहाँबाट।
त्यो ल्याइसके पछाडि त अब इन्दिरा गान्धीले चाहिँ बिपीलाई त्यो हतियारहरूले नलानुहोस् भनिन्। अब भारतले नलानुहोस् भने चाहिँ ल्याउन मिल्ने अवस्था हुँदैन। त्यसो भएदेखि किन नलाने भन्दा अहिले यो बङ्गलादेशलाई चाहिएको छ, बङ्गलादेशलाई हतियार चाहिएको छ त्यो सेपरेसन मुभमेन्टमा, तपाईँहरू यो हतियार अहिले बङ्गलादेशीलाई दिनुहोस्, बङ्गलादेशको मुभमेन्टलाई सहयोग गरिदिनुहोस्, तपाईँहरूलाई यो हतियारको डबल हतियार चाहिँ म तपाईँहरूलाई सहयोग गर्छु, यो टुङ्गो लागेपछि। भनेपछि बिपी एकदम कन्फ्युजनमा पर्नुभयो, के गर्ने, त्यत्रो हतियार जम्मा गरेको छ, नेपाल ल्याउनु ठिक पारेको छ, तर अब इन्दिरा गान्धीले नलैजा भनेपछि त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री नलैजा भनेपछि त उसले जान नदिएपछि त सीमा क्रस गर्नै दिँदैन नि, सीमामै रोकिदिन्छ नि, ल्याउन पनि मिलेन।
लिने अवस्था पनि भएन।
नमिले पछाडि ल ठिक छ भनेर चाहिँ बाध्य भएर चाहिँ त्यो हतियार चाहिँ बङ्गलादेशलाई बुझाइदिने भयो र बङ्गलादेशको पनि पाकिस्तानबाट छुट्टियो।
सेटल भयो। भइसके पछाडि बीपी कोइराला इन्दिरा गान्धीसँग ल अब बङ्गलादेश पाकिस्तानबाट छुटियो, अब यो सेटल भइसक्यो, अब हामीलाई दिनुहोस्, तपाईँले डबल दिन्छु भन्नुभएको थियो, अब त्यो चाहिँ हामीलाई हतियार दिनुहोस् भन्दाखेरि इन्दिरा गान्धीले कस्तो जवाफ लगाइदिन् बीपीलाई भन्दा, बीपी स्वयंले लेख्नु भएको छ, मैले हतियार तपाईँहरूलाई दिन मिल्ने भएदेखि मैले तपाईँहरूसँग हतियार माग्ने थिइनँ।
अब हामीलाई पनि सहयोग गर्नु।
मैले as a prime minister of India मैले हतियार दिन त मिल्दैन, मैले बङ्गलादेशलाई पनि हतियार दिन नमिलेको कारणले तपाईँहरूले जम्मा गरेको हतियार दिनुहोस् भनेको मैले दिन मिल्ने भए त म कहाँ तपाईँहरूसँग माग्थेँ र भनेर जवाब। अब के गर्ने त हामी भने ठिक छ, अब तपाईँहरूलाई म 1 करोड आइसी हतियार किन्नको लागि म छुट्टै बजेटबाट निकालेर दिन्छु भनेर भनिन्, तर त्यो पनि दिएनन्। नदिए पछाडि अनि बीपी चाहिँ भारतले सहयोग गर्दैन भन्ने मान्यताका साथ राष्ट्रिय मेलमिलापको नारा लिएर नेपाल पसेका हुन्। इन्डियाको त्यो रोल छ, त्यो रोल गरेको छ इन्डियाले। त्यसो हुँदाखेरि ऊ छिमेकीहरूलाई जहिले पनि आफ्नो अन्डरमा राख्न चाहने र साउथ एसियाको चाहिँ एउटा बाघ भएर बस्न चाहने, लायन भएर बस्न चाहने र श्रीलङ्का होस् अथवा बङ्गलादेश होस् अथवा पाकिस्तान होस् अथवा मालदिप्स होस् अथवा नेपाल होस्, यिनीहरूलाई चाहिँ आफ्नो अधीनस्थमा राख्न चाहने, सुरक्षा घेराभित्र राख्न चाहने उसको प्रयास भइरहेको हो।
अब जस्तो यसमा पहलगाम आक्रमणको 15 दिनपछि जो भारतले मिसाइल आक्रमण गर्यो नि, त्यसको नाम दिएको छ फेरि अपरेसन सिन्दूर। यो 15 दिन अघिको घटनाले मात्रै होइन त्यसो भए।
होइन, 15 दिनको घटनाले मात्रै होइन, 15 दिनको घटना त एउटा इस्यु मात्र हो। पाकिस्तानसँग त भारतको यसभन्दा पहिला पनि युद्ध भएकै हो। पाकिस्तान भारतभन्दा कमजोर जरुर हो। पाकिस्तानलाई थोरै सपोर्ट गरेको चाइनाले हो, इकोनोमिक करिडोर पनि बनाइदियो, धेरै लगानी पनि गर्यो र भनिन्छ कतै कतै पाकिस्तान श्रीलङ्का जस्तै डेट ट्र्यापमा पर्दैछ भनेर पनि भन्ने हल्ला बजारमा नआएको होइन, चाइनाको आडा लागेको हो। चिनसँग भारतको सम्बन्ध कहिले पनि गुलियो बन्न सकेन, ती चिनसँगको सम्बन्ध अमिलो अमिलोमै बाँचिरह्यो र चिनले चाहिँ सपोर्ट गरेको पाकिस्तानलाई हो अहिलेसम्म देखिएको। तर अहिले युद्धको बेला चिनले समर्थन गरेको फेरि देखिँदैन, किनकि आज मात्रै चिनले उसका फ्लाइटहरूलाई बन्द गरिदियो होइन, कोरियाले पनि बन्द गरिदियो, आज मात्रै पाकिस्तानका फ्लाइटहरूलाई बन्द गरिदिएको छ। अहिले चिनले पनि सपोर्ट गर्ने लक्षण देखाएको छैन। चिन त एउटा व्यापारी मुलुक हो नि,
तर चिनले भनेको छ भारतले पाकिस्तानमा हमला गर्नु खेदजनक छ।
हमलै गर्नु खेदजनक छ, तर यो पनि भनेको छ टेररिस्ट एक्टिभिटिजहरू पनि खेदजनक छन् त, सबैले भनेका छन् त, भन्नु पनि पर्ने हुन्छ। टेररिस्ट एक्टिभिटी, जुन टेररिस्ट एक्टिभिटी 27 जनालाई चाहिँ ज्यान लिएको छ नि त, छानी छानी, त्यो पनि हिन्दूहरूलाई छानी छानी ज्यान लिएको त घटना त हो नि, यो त धार्मिक युद्धको रूपमा भड्काउन खोजेको त हो नि, त्यो त टेररिस्ट आक्रमण त हो नि। टेररिस्ट आक्रमण भएको हुँदाखेरि त्यसले गर्दा भारतले प्रति चाहिँ टेररिस्टको विरुद्धमा भारतले एक्सनमा जाँदाखेरि विश्वले ठाडै भारतलाई नकार्न सकेको छैन र भारतको आफ्नै खालको शक्ति पनि छ। फेरि विश्वको चौथो पाँचौँ सैनिक शक्तिको जल थल र आकाशको नभएको तिनटैको चाहिँ राम्रो जल सेनामा त भारत त धेरै उत्कृष्ट छ, विश्वमै गणनामा आउनेछ भनेदेखि भारत चाहिँ कमजोर पनि होइन। प्रशस्त हतियार खरिद गरेर इजरायलसँगबाट प्रशस्त हतियार खरिद गरेर ल्याएर राखेको छ। त्यसपछि गएर 1990को भन्दा अगाडिको कोल्ड वारमा चाहिँ रसियासँगको रह्यो, रसियाको एलायन्समा रह्यो। 1990 पछाडि अमेरिकाको एलायन्समा गयो। अमेरिकाको एलायन्समा जाँदा जाँदै पनि भारतले हतियार त रसियाबाट खरिद गरेको छ, किनभने त रुबलमा खरिद गरेको छ, सस्तो हतियार खरिद गरेको, सस्तो मूल्यमा राम्रो हतियार खरिद गरेको छ। उसको चिन रुससँग पनि राम्रो रिलेसन छ, उसले त्यो अमेरिकासँग राम्रो रिलेसन बनाइरहेको छ, त्यो त एउटा एलायन्समै गएको छ, अमेरिकासँग छ। दक्षिण एसिया नि अहिले भारतले हेर्ने भनेरै ट्रम्पले त मानसिकता बनाएर उसलाई जिम्मा दिएको भन्ने पनि सुन्नमा आउँछ। त्यसो हुँदाखेरि ऊ बलियो छ, साउथ एसियामा बलियो छ। पाकिस्तानसँगको उसको आशय बिग्रेको चाहिँ अस्तिको 22 अप्रिलको कारणले मात्रै होइन।
अब जस्तो यहाँ तपाईँले भने जस्तै जस्तो चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले भने परिस्थितिप्रति चिन्तित रहेका छौँ, शान्ति स्थायित्वको लागि संयमता अपनाउनुहोस् भन्ने चीनको धारणा है।
Very good.
त्यसपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने घटनालाई लाजमर्दो भयो, दशकौँदेखिको परिस्थितिलाई पनि जो विवाद छ त्यो विवादलाई तपाईँहरूले तत्काल समाधान गर्नुहोस्। यो इजरायलले भारतलाई समर्थन जनाएको छ, उसले आत्मरक्षाका लागि भारतले आफ्नो अधिकार प्रयोग गर्यो भनेर इजरायलले प्रतिक्रिया दिएको छ। सँगसँगै युएईले पनि संयमता अपनाउन दुवै देशलाई उसले सन्तुलित भएर आग्रह गरेको छ। टर्कीले भने पाकिस्तानलाई साथ दिएको देखिन्छ। अब यो हेर्दा दुईतर्फी जो पाकिस्तान र भारत बीचको टकरावले विश्वमा पनि एउटा तरङ्गता ल्यायो नि।
ल्यायो। यहाँले राम्रो स्टेटमेन्टहरू कलेक्सन गर्नुभएको रहेछ। अब अमेरिकाले मोरलेस भारतलाई ब्यालेन्समा राख्ने पनि अमेरिकाको पोलिसी हो। अमेरिकाले भारतलाई फुल हार्टेडली सहयोग गर्छ गर्दैन त्यो उसले चिनलाई हेरिरहेको छ, चिन कता जान्छ भनेर उसले चिनलाई हेरिरहेको छ।
चीन कता जान्छ?
किनभने अहिलेको वो त ट्रेड वर भनेको त अहिले त डिजिटल वर भनेको त चिनसँग हो नि त, अमेरिकाको त, उसले चिनलाई यही हेरिरहेको छ। अब चिनले प्रष्ट अब यहाँ हामीले के अनुमान गर्न सकिने कुरा के हो भन्दाखेरि टर्की र चीन चाहिँ प्रष्ट रूपमा पाकिस्तानको पक्षमा उभिन सक्छन्। भोलि अप्ठ्यारो अवस्थामा टर्की र चीन चाहिँ प्रष्टै बाहिर उभिन सक्छन् र चीन र टर्की उभिए भनेदेखि यो वा ऊ किसिमले आन्तरिक किसिमले रसिया पनि उभिन सक्ने सम्भावना रहन्छ भनेर अनुमान गरेका हामीले थियौँ। रसियासँग भारतको रिलेसन मैले यहाँलाई भने व्यापार रिलेसनै छ, हिजोको मित्र पनि हो, त्यसो हतियार उसले चीन रसियाबाट खरिद गरेको छ। रसिया पनि मिडमा रहन्छ, खुलेर पाकिस्तानको पक्षमा आउन सक्ने अवस्था रसियालाई पनि छैन। अब खुलेर आउन सक्ने भनेको टर्की र चीन हुन्, अरू होइनन्, फेरि अरू आउने होइन।
पाकिस्तानको पक्षमा
इजरायलले त भारतलाई समर्थन गर्नै पर्यो नि। इजरायलले त यो 1917मा त्यति बेला चाहिँ डोनाल्ड ट्रम्प नै थिए। ट्रम्प नै राष्ट्रपति हुँदाखेरि उनी आएर त्यो इजरायलको के होटलको नाम मैले बिर्सेँ, एउटै होटलमा राखिदियो, एउटै स्वागत गरौँ। अघिल्लोचोटि ट्रम्प आएका थिए, उनलाई पनि त्यसरी नै रेड कार्पेट ल्याएर राख्यो र यस्तो पोलिसी गर्यो कि त्यसको एक हप्ता पछाडि चाहिँ मोदी गएका थिए। जाँदाखेरि चाहिँ जुन रुममा ट्रम्पलाई राखेको थियो मोदीलाई पनि त्यही रुममा र त्यही बेडमा, त्यही रातो कार्पेटले बिछ्याएर त्यही रुममा र त्यही बेडमा राख्दाखेरि उसले के सिम्बोलिक दिएको थियो भन्दाखेरि हाम्रो ठुलो हतियारको बिजनेस कस्टमर चाहिँ भारत हो, ट्रम्पको त्यति धेरै विश्वास छैन, उनी सनकमा पनि निर्णय गर्ने हुन्, त्यसो हुँदा उनी भन्दा पनि भारत प्यारो भन्ने किसिमले अझ एउटा फरक के गरिदियो त्यति बेला 2017को कुरा जुलाईमा हो, अझ फरक के गरिदिएको थियो भन्दा ट्रम्प बस्दाखेरि चाहिँ जीवाणु रहित बनाएको थिएन रुमलाई, त्यो जीवाणु रहित बनाउने भन्ने हुन्छ अरे कि त्यो अब त्यो हाई भिआइपीहरू हुँदाखेरि, र उनी जाँदाखेरि त्यसलाई जीवाणु रहित पनि बनाएको थियो।
मोदीलाई पनि।
त्यो अझ एक्स्ट्रा फेसिलिटिज सम्मान मोदीलाई दिएको थियो। त्यसरी चाहिँ भारतसँगको त इजरायलको पुरानो सम्बन्ध हो, इजरायल चाहिँ भारतकै पक्षमा बोलिहाल्छ, अमेरिका चाइनाको त उभिन्छ भनेर हेरिरहेको छ। अमेरिकाले अलिक ब्यालेन्सिङ गर्न पनि खोज्छ, किन भारत पनि त नयाँ शक्ति भएर चाहिँ उदाउँदो शक्ति भएर आइरहेको छ नि त।
तर त्यसमा चीनले फेरि घटनालाई खेत भनेर भनिसक्यो भने पक्कै पनि पाकिस्तानको तर्फबाट उभिन्छ कि भन्ने एउटा आशंका।
अब यस्तो छ, चिनलाई हेर्ने हो भनेदेखि उसले सैद्धान्तिक व्यापार गरेन, सामानको व्यापार गर्यो। चीन चाहिँ बेसिकली व्यापारी देश हो। चीनले नाफा र घाटा हेर्छ। उसले जहिले पनि चीनको कन्सन्ट्रेसन भनेकै उसको नाफा कति छ र घाटा कति छ त आर्थिक कमोडिटीमा कति छ भन्ने कुरामै हेर्छ उसले। चीनले चाहिँ हिजो यहाँलाई भनौँ, हिजो चाहिँ नेकपाको सरकार बन्दाखेरि चीनले बनाइदियो भने होइन, नेकपाले चाहिँ नेकपाको सरकार बन्दाखेरि चीनले केही गर्यो, गर्नुपर्ने स्वाभाविक सहयोगहरू गरेको त अहिले पनि गरिरहेछ। तर चीनले चाहिँ सैद्धान्तिक हिसाबले एउटा मार्क्सवादी माओवादी सिद्धान्तमा विश्वास गर्नेहरूले बनाएको नेकपा छँदाखेरि त चीनले त सबै च्याप्नुपर्छ नि त त्यसलाई।
तर राजदूतको दौडधुपले त्यसो भनिदिए।
तर गरेन याङ्सी दौडधुप गरेको अलिकति, याङ्सी त्यो बेलाको तत्कालीन राजदूत दौडधुप गरेन, तर कामयाब भएन। त्यहाँ चीनले जहिले पनि व्यापारिक दृष्टिकोणले हेर्छ। चीन नितान्त व्यापारिक देश हो। अब चीनलाई के छ समस्या भन्दा उसको ठुलो बजार भारतमा छ, पाकिस्तान त सानो देश हो। उसको पाकिस्तान त लोन नै दिएको छ, लोनमै चुरोमा पाकिस्तान त बनिसकेको छ। अब उसको ठुलो बजार भनेको चाहिँ भारत हो। त्यो बजार बिगार्न उसले पनि चाहँदैन, किनकि व्यापारी हो, उसले च्यापेका राष्ट्रलाई संरक्षण गर्छ भनेर चीनसँग विश्वास गर्न सकिँदैन, चीनसँग च्याप्छ भनेर विश्वास गर्न सकिँदैन। च्यापेको भए उत्तर कोरियालाई च्यापेको होला, त्यो पनि हेर्न बाँकी छ। तर उत्तर कोरियासँग पनि अघिल्लो पटक चाहिँ बार्किङ डग भनेर चाहिँ झगडा गर्दा पनि मौनता नै साधेर बसेको चीनले, होइन। तर चीनले आफूले चरप्प च्यापेको देश हुन्छ नि, आफूले च्यापेको देश, आफ्नो माया गरेको देश, त्यो चाहिँ चीनको छैन। चीनले जहिले पनि व्यापारलाई हेरेको छ, ट्रेडलाई हेरेको छ। ट्रेडकै हिसाबले चाहिँ पाकिस्तानभन्दा भारत चाहिँ चीनको लागि बढी फ्रुटफुल छ, ठुलो बजार त भारतमा छ उसको। त्यसो भएको हुँदाखेरि भारतको अगेन्स्टमा बोल्न नसकेको खेत भनेको त पाकिस्तानसँगको रिलेसनलाई सान्त्वना दिनको लागि खेत भने हो, नबिगारौँ भनेर।
नबिगारौँ, सम्बन्ध नबिगारौँ भन्नका लागि।
एक्ज्याक्ट।
अब जस्तो यो घटना परिवेशले जुन देशहरूले प्रतिक्रिया जनाए, सँगसँगै पाकिस्तानले त भनेको छ एउटा कायरतापूर्ण आक्रमण हो, यसको जवाब हामी दिन्छौँ भनेको छ नि, यसले झन टकराव बढ्ने देखिन्छ।
टकराव बढ्छ र यसको परिणाम चाहिँ अब यो जुन टेररिस्टको यो आक्रमण नै यस्तो देखिन्छ र अब यसको चाहिँ बदलाको रूपमा चाहिँ कुनै पनि बेला फेरि अर्को ठुलो घटना घट्न सक्छ, यो यत्तिकै साम्य भयो भने पनि। हुन त हिजो राति 1:05 5 मिनट जाँदाबाट चाहिँ सुरु गरेको र 31मा चाहिँ 9वटा चाहिँ त्यो टेररिस्टका क्याम्पहरूलाई ध्वस्त गऱ्यौँ भनेर गोदी मिडियाले भनेको छ। गोदी मिडियालाई कति पत्याउनु र नपत्याउनु, भारतको मिडिया र टेलिभिजनले भनेका कुराहरूलाई त्यति धेरै विश्वास गरेर हो नै भन्न सकिँदैन। तर अब केही फिगरहरू पनि देखाएको छ, गोदी मिडियाले देखाएको छ र केही नष्ट गऱ्यौँ भनेको पनि छ, होइन। त के अरे मुसर अल्जर जो टेररिस्टको नायिका थियो त्यसको चाहिँ परिवारको चाहिँ 14जना नै मारिदिएको भनेको छ र बरु मै मरेको भए हुन्थ्यो भनेर ऊ रोएको त्यो पनि देखाएको छ।
परिवारै 14 जना।
अब त्यो टेररिस्टलाई नै आक्रमण गरेका छौँ हामीले भनेर एउटा प्रभाव चाहिँ बाहिर फालिरहेको अवस्था छ। तर पाकिस्तानले सँग पनि न्युक्लियर नभएको होइन है, फेरि उसँग पनि न्युक्लियर वारमा नजाओस्, न्युक्लियर भारतसँग पनि छ, पाकिस्तान पनि सँग छ। यदि पाकिस्तान साह्रै अप्ठ्यारोमा पऱ्यो भनेदेखि मर्ता त क्या नकर्ता भने जस्तो गरेर उसले एउटा न्युक्लियर प्रयोग गरिदियो भनेदेखि त्यसपछि गएर चाहिँ यसले विकराल रूप लिन सक्छ। किन भन्दा करिब करिब 178 200वटा चाहिँ न्युक्लियर त पाकिस्तानसँग पनि छन्। त्यसको तुलनामा त हजारौँ 1200 1200 न्युक्लियर त भारतसँग छ, भारत त धेरै माथि छ त्यसमा त। तर एकदम बाई मिस्टेक प्रयोग गरिदियो भनेदेखि त्यसले चाहिँ एकदमै ठुलो विकराल रूप लिन सक्छ। चीनले त अझ भन्नुहुन्छ 1990मा चीनले पाकिस्तानको न्युक्लियर टेस्ट गर्नको लागि आफ्नो भूमि दिएको हो। चीनको कुरा गर्नुहुन्छ भने आफ्नो भूमि पाकिस्तानलाई न्युक्लियर वेपनको टेस्ट गर्नको लागि आफ्नो भूमि प्रदान गरेर न्युक्लियर टेस्ट गर्न दिएको हो। त्यसरी च्यापेको हो नि च्याप्न त, त्यो भनेको उसले भारतलाई थर्काएको, झम्काएको, हेर यहाँ पनि भन्दैछन् भनेर धम्काएको। किन भारतसँगको टसल त सधैँभरि एभर हो, एभर रहने हो, यो टसल त कहिले सकिनेवाला छैन। चीनले त्यसरी पाकिस्तानलाई आफ्नो न्युक्लियर टेस्ट गर्नको लागि भूमि सधैँ प्रदान गरेको हो। जबकि भुट्टोले त्यति बेला चाहिँ नि पाकिस्तानका जनताले घाँस खानेछन् तर न्युक्लियर चाहिँ वेपन चाहिँ बनाएरै छाड्नेछन् भनेर भुट्टोको पालाबाट त्यहाँ न्युक्लियर वेपनहरू बनेका हुन्। त्यसलाई धेरै देशहरूले न्युक्लियर वेपन बनाउनको लागि सहयोग पनि गरेका छन्। छ भारत पाकिस्तानसँग पनि त्यति कमजोर होइन, उसका त्यो न्युक्लियर वेपनहरू पनि हिरोसिमा र नागासाकी हिरोसिमामा हानेका भन्दा पावरफुल खालका चाहिँ ती मिसाइलहरू उसले बनाएर राखेको छ। त्यो न्युक्लियर वेपन नभएको होइन, त्यसको तुलनामा भारतमा धेरै न्युक्लियर वेपन छन्। न्युक्लियर वेपनहरूको प्रयोग हुनु भनेको यसले त विश्व युद्ध नै निम्ताउन सक्छ, होइन? क्षेत्रीय अशान्ति त स्वतः भइहाल्यो।
त्यहाँबाट
त्यसो भएको हुँदाखेरि त्यो अवस्थामा नपुगोस् भन्ने कामना गरौँ हामीले। त्यो अवस्थामा नपुगोस्, मर्ता त क्या नकर्ता भन्ने अवस्थासम्म भारतले पाकिस्तानलाई पुर्याउनु हुँदैन। अहिले भारतले चाहिँ नि आफूले आक्रमण गरेको छैन, विदेशी पत्रकारहरू ल्याएर त्यहाँ देखाउने काम गरेको छ भन्ने गोदी मिडियाले भन्दै थियो। अब यसले युद्धले अब के रूप लिन्छ, सम्भवतः भारत पनि संयमित भएर अब हामीले पहलगामको अस्तिको जुन भयो, त्यसको चाहिँ बदला लिए भनेर 100 जना जति त मारि नै सकेको छ होइन, 100 जना जति त मारिसकेको छ पाकिस्तानमा व्यक्तिहरूलाई। ती पब्लिक परे को परे, बमले त चाहिँ को हिन्दू हो, को मुस्लिम हो, को बच्चा हो, को बुढो हो भनेर त हेर्दैन, परेका छन् त्यसले त हेर्दा पनि हेर्दैन, बम पड्केर गएपछि त्यसले हेर्दैन।
बालबालिका पनि परेका छन्
तर युद्ध कौशलता चाहिँ भारतले हामीसँग यो पावर छ भनेर एक्सपोज गर्नु पनि थियो, एक्सपोज गर्ने चाहिँ यो अपर्च्युनिटी पनि भयो भारतलाई।
त्यो घटनाबाट।
त्यो घटनाबाट उसलाई आफ्नो शक्ति प्रदर्शन गर्ने एउटा प्लेटफर्म पनि बनेको हुँदा शक्ति प्रदर्शन गर्यो उसले, आफूले निशानामै हानेको छ, निशानामै हानेको छ। त्यो शक्ति चाहिँ हामीसँग यी मिसाइल पनि छन् भन्ने चाहिँ एउटा देखाइदियो। अब त्यो बदला चाहिँ लियो भनेर सम्भवतः अब रोकियो भनेदेखि त्यो राम्रै पक्ष हुनेछ।
अब झन् भारत र पाकिस्तानको टकराव बढ्ने अवस्था भयो भने नेपालले अपनाउनु पर्ने संयमता के?
अब नेपालको कुरा, अस्तिको एउटा रिपोर्ट यहाँले पनि हेर्नुभयो होला, 14 देशका शरणार्थीहरू नेपालमा पसेका छन् रे, रोहिङ्ग्यादेखि लिएर 14 देशका। नेपाल सरकारलाई थाहा छैन भन्दाखेरि लाज मान्नु पर्दैन। हामी कति कमजोर अवस्थामा छौँ भन्ने हेरौँ। रिपोर्ट आएपछि बल्ल 14 कहाँबाट आए, 14 देशका छन् यहाँ हो र भन्यो, थाहा पायो तर खोजी गरेन।
कहाँबाट आए?
थाहा पाएर खोजी गर्नु पर्थ्यो, खोजी पनि गरेको छैन। 14 देशका शरणार्थीहरू अहिले नेपाल पसेका छन्, 14 देशबाट। अब भारतमा रहेका पाकिस्तानी नागरिकहरू जति छन्, ठुलो छ नि त, ठुलो आवतजावत हो नि त, त्यहाँ पाकिस्तानका मान्छेहरू अब ती पाकिस्तानलाई भारतीयहरूले खोजी खोजी मार्छन् भन्ने डरले पनि अब पाकिस्तानीहरू नेपाल पस्छन्। पाकिस्तानभित्रै चलखेल गरेर बसेका टेररिस्टहरू जो टेररिस्ट ग्याङका थिए, ती भारतभित्रै विभिन्न रूपमा पसेका थिए, ती पनि नेपाल पस्छन्। ती नेपाल पसे भने ती फेरि कस्ता छन् टेररिस्टहरू भन्दाखेरि विशुद्ध मुस्लिम भनेर धर्मयुद्ध भड्काउने खालका छन्। अब हिन्दूको हिसाबले हेर्ने हो भने भारतभन्दा नेपाल बढी हिन्दू देश हो भनेर चिनिन्छ। यस अर्थमा कि नेपाल त हिजो यो 72को संविधान बन्नुभन्दा पहिला नेपाल त हिन्दू राज्य थियो होइन, संसारको एउटा मात्र हिन्दू राज्य थियो। यो त देश त राज्यको रूपमा त यसलाई हिन्दू राज्य भनेर चिनिन्थ्यो नि त। त्यसो हुँदाखेरि हिन्दूहरू भएको यो राज्य हो। ती टेररिस्टहरू कहीँ कतै भारतमा लुकेर बसेकाहरू नेपालभित्र पनि पसे भने तिनले दङ्गा गर्दैनन् भन्न सकिँदैन। अब हामीसँग खुला सिमाना छ, खुला सिमानामा केही सशस्त्रका पुलिसहरू चाहिँ पठाएको छ रे, तर हाम्रा सिमाना कन्ट्रोल कति हुन्छन्, कति गर्न सकिन्छ भन्ने कुरो त हामीले पटक पटक देखिरहेकै छौँ।
नेपालमा
यदि त्यस्तो अवस्था भयो भनेदेखि अब फेरि शरणार्थीको लर्को नेपालतिर आउने, नेपालतिर पस्ने र नेपालभित्र त्यसको बाछिटा पर्ने, र यदि नेपालबाट कुनै पनि एक्सन कुनै एकजनाले गरिदियो भने, भारतको विरुद्धमा गरिदियो भने त्यसको दोष कसले खेप्नुपर्छ?
नेपालले
नेपालले खेप्नुपर्छ। अब अहिले नेपालको दृष्टिकोण के हो त भन्ने पनि अझै प्रश्न भएको छैन। अस्ति मात्रै विजय चौथाइले नेपाल आउनुभयो, नेपाल आएर सबै नेताहरूलाई भेट्नुभयो, भेटेर तपाईँहरू चाहिँ क्षेत्रीय सहयोग त चाहियो र उसले चाहिँ यो पाकिस्तानमाथि आक्रमण हुँदाखेरि तपाईँहरूको हामीलाई समर्थन चाहिन्छ भन्नुभयो।
चाहियो।
तर त समर्थन दिने क्रममा पनि अब नेताले हामीले पत्रिका पढ्दा थाहा पाउँछौँ, नेपाल सरकारको अहिलेको प्रधानमन्त्री हामी त तटस्थ हौँ, तटस्थ विदेश नीति हो हाम्रो, हामी तटस्थ नै रहन्छौँ, रिजनल कन्फ्लिक्टमा चाहिँ हामीले आफ्नो पक्षधरता देखाउँदैनौँ भनेर उहाँले जवाब दिनुभएको छ। त्यो पोलिसीगत किसिमले ठिकै हो, त्यो पोलिसीगत किसिमले ठिकै हो। त्यो भन्ने बित्तिकै भारत अलि झस्किएको पनि होला। र अर्को कुरो भारतलाई नेपालप्रति शङ्का पनि छ। अहिले 10 महिनासम्म सरकार गठन भएको 10 महिनासम्म हाम्रो प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको छैन, जबकि उसले पहिलाका प्रधानमन्त्रीहरूलाई बधाई दिने क्रममै निमन्त्रणा गर्थ्यो।
होइन भनेदेखि अलिकति दच्काएर टेस्ट गरेर 4-5 महिनामा गर्थ्यो, जसरी प्रचण्डलाई गरेको थियो। तर अहिले 10 महिना बिताले भएको छैन।
अब यहाँ त बोलाऊ बोलाऊ भन्दा पनि बोलाएको छैन।
त्यसकारण बोलाऊ बोलाऊ भन्दा पनि बोलाएको छैन। अहिले नेपाल र भारतको सम्बन्ध त्यति सुमधुर डिप्लोमेटिकली छैन। बोल्नु, फोन गर्नु, त्यो कुराहरू भैया भैया भन्नु त्यो अर्का पाटा हुन्। तर आन्तरिक किसिमले जुन एउटा डिप्लोमेटिक रिलेसनमा एउटा न्यानोपन हुनुपर्ने हो, त्यो न्यानोपन अहिले छैन। त्यसका लागि चाहिँ कालापानी जिउँदो बल्किरहेको छ, कालापानीको गानो बल्किरहेको छ, हैन, आज जिउँदै बसिरहेको छ।
चुच्चे नक्साको प्रभाव छ।
एका त चुच्चो नक्सा हामीले नक्सा जारी गरेका छौँ, हैन, नक्सालाई संविधानबाट पास गरेका छौँ, हामीले पूर्ण बहुमतबाट पास गरेका छौँ संसदबाट, र पनि त्यो चाहिँ हामीले हाम्रो भूमि भन्न पाएका छैनौँ, हामीले त्यहाँ टेक्न पाएका छैनौँ। त्यही ठाउँबाट आज भारतले बाटो बनाएको छ। बाटो बनाएर भारतले अस्ति भर्खरै मात्र 2 महिना अगाडि मात्रै त्यहाँबाट बाटो बनाएर बाटो उद्घाटन गर्दाखेरि त्यति बेला चाहिँ वाङ यी चिनको तत्कालीन विदेश मन्त्री अहिले अर्का आउनुभयो होला, वाङ यी र उनीहरूको संयुक्त किसिमले चाहिँ त्यसलाई व्यापारिक बिन्दु भनेर संयुक्त हस्ताक्षर 2 महिना अगाडि गरेका छन्। चीनले यदि नेपाललाई माया गर्थ्यो भने उसले त्यो सम्झौता गर्ने बेलामा, कालापानी क्षेत्रमा सम्झौता, सीमा क्षेत्रबाट सम्झौता गर्ने बेलामा नेपाललाई बोलाउनु पर्थ्यो कि पर्दैन थियो?
नेपालको साथ लिनु पर्थ्यो।
नेपाललाई चीनले पनि खबर गरेन, किनकि उसको लागि ठुलो बजार भारत हो। त्यस्तै स्थिति पाकिस्तानलाई सिर्जना गरेको छ उसले। पाकिस्तानलाई आफ्नो पकडमा लियो पऱ्यो गऱ्यो। अहिले अवस्था पर्दाखेरि उसले चाहिँ फ्लाइटले बन्द गरिदिएको छ। ठ्याक्कै नेपाललाई र पाकिस्तानमा चीन त व्यापारी हो, उसको ठुलो व्यापार भारतसँग छ र सैन्य शक्तिका हिसाबले, आणविक शक्तिको हिसाबले, जलसेनाको हिसाबले हरेक किसिमले पनि भारत त विश्व शक्ति बन्ने दौडमा आइरहेको छ। भनेपछि भारतसँग सम्बन्ध बिगारेर चीनले पनि पाकिस्तान च्याप्ने, नेपाल च्याप्ने काम चीनले पनि गर्दैन, किनकि चीन पनि ठुलो शत्रुसँग लड्दैछ, अमेरिकासँग। अहिले अनसिन कोल्ड वार भइरहेको छ। त्यस्तो अवस्थामा चीन छ। त्यसो हुँदाखेरि भारतको सँग हाम्रो सम्बन्ध राम्रो नभइरहेको बेलामा यदि कुनै व्यक्ति नेपाल पसेर, नेपाल त खुला छ, यहाँ त के अरे चार्ल्स शोभराजले भन्थ्यो नि, म हात्ती पसालिदिन्छु सुनको भन्थ्यो नि, यो त विमानस्थलबाट हात्ती पसालिदिन्छु भन्ने हो नि।
विमानस्थलबाट फेरि।
यो साङ्केतिक किसिमले यो त हो नि। 33 किलो सुन पनि त यहाँ आएका छन् नि त, होइन? सो भेप पनि आयो नि त प्लेनबाटै। यो त यति धोल्लो छ, यहाँको सिमाना यति धोल्लो छ। त्यसकारण कोही पसेर केही गरिदियो भनेदेखि, घुसपैठ गरेर भयो भनेदेखि अनि नेपाल र भारतको समेत सम्बन्ध तनावपूर्ण हुन जान सक्ने सम्भावना रहन्छ।
अब जस्तो सरकारले हुन त सुरक्षा समितिको बैठक बसेर नाकाहरूमा सुरक्षा व्यवस्था कडा गर्ने, विमानस्थलमा पनि कडाइ गर्ने भनेको छ, तर स्थिति अलि खतरनाक हुन खोज्यो भने रोक्ने त सामर्थ्य छैन पृथ्वीमा।
छैन छैन छैन। अब स्थिति तनाव यदि बढ्दै गयो र भोलि विश्व ध्रुवीकरण हुने भयो, कतै रिजनल ध्रुवीकरण हुने भयो भनेदेखि त्यस्तो अवस्थामा नेपालले के स्टेप लिन्छ त्यो हेर्न बाँकी छ। तर अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि शक्तिशाली राष्ट्रहरूले शक्तिशालीलाई नै हेर्दा रहेछन् कि पाकिस्तानभन्दा त शक्तिशाली भारत हो नि त। भारतले अन्याय नै गरेछ भने पनि एक पक्ष चाहिँ शक्तिशालीकै लागि बोलेका छन्। अहिले त अमेरिकाको पनि करिब करिब लचिलै आवाजमा आइरहेको छ, रसिया पनि लचिलै आवाजमा आइरहेको छ भारतप्रतिको, होइन। चीन चाहिँ मौन बसेको छ, खेत मात्रै भनेर फुत्किएको छ। चीन त व्यापारी नै हो, चीन त व्यापारी नै हो। चीनको त विश्वास गरिहाल्नु पनि पाकिस्तानले पनि छैन, श्रीलङ्काले पनि छैन, मालदिभले पनि छैन, नेपालले पनि छैन। ऊ व्यापारी नै हो, ऊ चाहिँ तटस्थै बसिरहन्छ, किनकि उसको लडाइँ भनेको भारतसँगको भन्दा पनि ठुलो लडाइँ अमेरिकासँगको हो। अमेरिकाले चीन कतापट्टि ध्रुवीकरण हुन्छ भनेर अमेरिका हेर्दैछ। यदि ध्रुवीकरणको अवस्था आयो, भोलि परिवेशले त्यस्तो स्थिति सिर्जना गर्यो भनेदेखि, जस्तै चीनले सिधै पाकिस्तानलाई समर्थन गर्ने अवस्था आउँदाखेरि अमेरिकाले सिधै भारतलाई समर्थन गर्ने अवस्था र एलायन्स बन्यो भनेदेखि त्यो बेला नेपाल चाहिँ एउटा क्रिटिकल जङ्क्चरमा नेपाल फस्छ। उसले कताको साइड लिने भन्ने हुन्छ त्यति बेला, कता कता बोल्नुपर्छ होइन, बोल्नुपर्छ नि त।
आफू कता देखाउने, कताको पक्ष बोल्नुपर्ने बाध्यता हुन्छ।
रिजनल हो नि, हामीसँग त सिमाना जोडिएको देशसँग चाहिँ युद्ध भइरहेको बेला छ। अनि त्यस्तो बेलामा पनि म मौन छिमेकीको घरमा मारामार भइरहेको छ भने तटस्थ भएर रमाइलो हेर्न सुहाउँछ र? तटस्थता भनेको रमिता हेर्नको लागि होइन नि त। तटस्थता भनेको त रमिता हेर्नको लागि त होइन नि त। रमिता हेरेर बस्न पनि नेपाललाई आफ्नै सोभरेनिटीले पनि, आफ्नै नेसनल आइडेन्टिटीले पनि सुहाउँदैन। भोलि ध्रुवीकरण भएका बखतमा चाहिँ नेपाल अप्ठ्यारोमा पर्छ।
त्योभन्दा पहिला पनि अघि नै मैले यहाँलाई निवेदन गरेँ, यदि कोही भित्र यो देशको भूमिभित्र पसेर भारतका विरुद्धमा केही काम केही कुरा सानो, धेरै गर्नु पर्दैन, सानो एउटा भरुवा बन्दुकले मात्रै पड्काइदिए सिमानाबाट भने पनि नेपाललाई समेत यो पाचिटाले साह्रै ठुलो असर पार्न सक्छ भन्ने मलाई लाग्छ।
अब जस्तो सार्क मुलुक नेपाल, अझ सार्क सम्मेलन पाकिस्तानमा हुनुपर्ने अहिलेसम्म भएको छैन, सचिवालय नेपालमा छ, तर सार्कको देशको हिसाबले, अध्यक्षको हिसाबले नेपालले भूमिका केही निर्वाह गर्न सक्छ?
भएको छैन। एक्ज्याक्टली राम्रो कुरा ल्याउनु भयो। सार्कको अध्यक्ष हो नि त नेपाल त अहिले त, होइन? सार्कको अध्यक्ष, भला सार्कको अध्यक्षको चाहिँ टर्म त सिद्धिसक्या हो, तर फेरि पनि समिट बस्न सकेको छैन,
पाकिस्तानमा हुनुपर्ने भएको छैन।
हुनुपर्ने भएको छैन। त्यसकारण चाहिँ सार्कको त अहिले पनि हो नि त्यो। सार्कको अध्यक्षको हैसियतले पनि सार्कभित्रै यता पाकिस्तान, भारत, मालदिभ्स, होइन, श्रीलङ्का, यी भित्र घटेका घटनाहरूमा त अध्यक्षको हैसियतले पनि नेपाल बोल्नुपर्ने नैतिक दायित्व पनि छ। अहिले फेरि अध्यक्षको हैसियतले बोल्नुपर्ने नैतिक दायित्व पनि छ। अब पाकिस्तानकै कारणले गर्दा सार्क अगाडि बढ्न नसकेको होइन, पाकिस्तानकै कारणले हो नि त।
पाकिस्तान र भारतको टकरावले
पाकिस्तान र भारतको टकरावले भारतले नचाहेपछि त सार्क चल्दैन नि, भारतले नचाहेपछि सार्क चल्दैन। भारतले किन चाहेन भन्दा पाकिस्तानका कारणले गर्दा भारतले चाहेन, होइन? त्यसो भएको हुँदाखेरि अब अनि त्यसको चाहिँ समिट पनि बस्न सकेको छैन। त्यसले गर्दाखेरि अहिले यो मृत अवस्थामा छ सार्क त, तर पनि अध्यक्ष त नेपाल हो नि त। त्यसले गर्दा त्यो हैसियत पनि नेपाल बोल्नुपर्ने नेपाललाई अप्ठ्यारो छ। खै यो बारेमा हाम्रा सुरक्षा निकायका, परराष्ट्र मन्त्रालयका, अब अहिले त एकदमै साह्रै जान्ने सुन्ने परराष्ट्र मन्त्री पाएँ भन्नुभएको छ तपाईँहरूले पनि। अब उहाँहरूले परराष्ट्र मन्त्रालयले, यहाँको कूटनीतिक नियोगहरूले, यहाँ चाहिँ बनेर गएका राजदूतहरूले, यहाँ यिनीहरूले चाहिँ अब सँग सुरक्षा उसले के केही न केही सोचेको होला, केही न केही मानसिकता बनाएको होला, बनाउनु पर्छ, बनाउनु पर्ने आवश्यकता छ,
किनकि त्यो भूमिका निर्वाह गर्नुपर्ने अब आवश्यकता।
गर्नुपर्ने आवश्यकता छ। मौन रहन चाहिँ सार्कको अध्यक्षको हैसियतले पनि नेपाल मौनै बसिरहनु पर्ने, मौनै बसिरहन सक्ने अवस्था नहुन सक्छ।
अब जस्तो सर, यो हामीले पाकिस्तान र भारतको जो कुरा गर्यौँ, अहिले विश्वमा त विभिन्न खाले टकराव भइरहेका छन्। एक देशबीच अर्को देशमा, कुनै समूहका बीच निरन्तर रूपमा टकरावहरू चलिरहेका छन्। जस्तो अमेरिका र यमनका हुती विद्रोहीका बीचको टकराव पनि छ, अझ युद्ध विराम गर्ने सहमति पनि उनीहरूले गरेका छन्। रुस युक्रेन युद्ध त्यत्तिकै रूपमा बढिरहेको छ, गाजा इजरायल युद्ध पनि अझै छ, अझ हमासले बन्धक बनाएका रिहाई गरेका छैनन्, नेपालकै विपिन जोशी अझै बन्धक मुक्त हुन सकेका छैनन्।
छँदैछ, छ, हाम्रै बन्धक छन्।
अब यी जस्तो सिरिया, सुडान, कङ्गो, अफ्रिका, होइन, ताइवान, म्यानमार लगायतका जो टकराव भइरहेको छ, यो विश्वमा चाहिँ किन भइरहेको छ?
अब हो, विश्वमा चाहिँ एउटा बढ्दो तनाव छ। रसियाले पनि फेरि आक्रमण गर्न थाल्यो हिजोबाट। एउटा युद्ध विराम भनिएको थियो, तर आक्रमणमा बिचमै फेरि आक्रमण गर्न थालिसकेको छ।
युद्ध विरामका बीचमै।
इजरायलको हमासको उतातिरको त्यत्तिकै चलिरहेको छ। यसरी चाहिँ विभिन्न ठाउँमा विभिन्न देशका बिचमा एउटा वैमानस्यता बढ्ने र आक्रमणमै जाने यो परिस्थिति सिर्जना हुँदाखेरि कतै यसले भोलि विश्वको ध्रुवीकरण खोज्ने त होइन, कतै ध्रुवीकरण खोजेर कतै थर्ड वर्ल्ड वारमा जाने त होइन भन्ने खतरालाई सङ्केत गर्छ यी सबै कुराहरूले गर्दा। अहिले चाहिँ विश्व नै ग्लोबलको एउटा पावर सिफ्ट पनि भइरहेको छ, होइन? र अर्को चाहिँ युद्ध फेरि अहिले आएर चर्को युद्ध त चाहिँ ट्रेड वार नै छ। ट्रेड वार पनि एउटा ठुलो वार हो, त्यो वारको स्वरूप मात्रै बदलिएको हो। अब त्यसपछि गएर चाहिँ क्षेत्रीय असहमति पनि बढ्दै गइरहेको अवस्था छ। यिनै कुराहरूले गर्दाखेरि अहिले भारत र पाकिस्तानको बिचमा पनि मिसाइल नै प्रयोग गर्ने लेभलको युद्ध नै हो नि यो त एउटा युद्ध नै हो, युद्धमै होमिएको छ। यी सबै कुराले देखाउँदाखेरि त कतै यसले अर्को टर्निङ पोइन्ट चाहिँ तेस्रो विश्वयुद्धको एलायन्सको रूपमा चाहिँ देखा परेर भोलि विश्वयुद्धमा जाने त होइन भन्ने सङ्केत पनि गरेको छ।
अब यसमा टकराव चाहिँ के हो? यो देश एक देशका बीचहरूमा, जस्तो अझ भन्यो भने ठुला देश चीन र अमेरिकाका बीचमा व्यापार नाकादेखि लिएर कर वृद्धिदेखि लिएर जो टकराव देखिएको छ नि, यो चाहिँ खास यिनीहरूका बिचमा टकराव चाहिँ कारण चाहिँ के हो भन्ने हो।
अब चीन र अमेरिकाको बिचमा चाहिँ अलिक चर्को ट्रेड वार छ। अमेरिकामा अमेरिका ग्रेट अगेन भन्ने नारा लिएर आए ट्रम्प। ट्रम्पले अमेरिकाले धेरै युएसआइडी पनि रोकिदिए नि त। हाम्रो त यो युएसएडको पैसा चाहिँ करिब करिब 1 खरब पैसा हाम्रो बजेटमै इन्क्लुड गरिन्थ्यो यहाँ। त्यो त रोकिया छ नि त, एमसिसी रोकिया छ होइन।
एमसिसी रोकियो।
एमसिसी त बरु स्ट्राटेजिक भएको हुँदा एमसिसी चाहिँ सहयोग होइन, लगानी हो है। त्यो चाहिँ यो चीन घेराउ नीति अन्तर्गतको आएको हो। त्यो चाहिँ त्यो स्ट्राटेजिक भएको हुँदाखेरि, त्यो रणनीतिक नै भएको हुँदा त्यो लगानी चाहिँ बरु पछि गएर रिभ्यू पनि गर्न सक्छ र नरोक्न सक्छ। त्यो पनि रोक्ला त ठुलो रोकाइ पनि होइन त्यो। तर यतातिर चाहिँ अरू सहयोगहरू अरू देशबाट पनि कटौती गरेको छ र अमेरिकाले आफू धनी बन्न प्रयास गरेको छ। अहिले अमेरिका रिच अगेन भनेको छ। अमेरिकाले चाहिँ अब बाहिरी सहयोगहरू सबैतिरबाट पेरिस सम्झौताबाट पनि हात झिकिसकेको छ। अब नाटोबाट हात झिक्न खोजिरहेको छ। नाटोको करिब करिब 3 खर्ब युएस डलर वार्षिक अमेरिकाको लगानी हुन्छ त्यहाँ, जबकि नाटोमा संलग्न भएका देशहरूले आफ्नो जिडिपीको 2% सहयोग गर्ने भनेर भनिएको थियो। त्यो 2% सहयोग गर्ने त्यो नाटोमा कुनै पनि देश छैन, एउटा इटलीले गरेको छ, कुनैले पनि गरेका छैनन्। सबै लगानी चाहिँ अमेरिकाले गरेको छ। किन अमेरिकाले गरेको छ भन्दाखेरि त्यो नाटो पनि अमेरिकाको इसारा बाहेक चल्दैन। कुनै पनि देशले नाटो चलाउन सक्ने अवस्था छैन। नाटो चलाउन अमेरिकाको स्वीकृति चाहिन्छ भनेपछि यो तेरै फौज हो भनेर अरूले 1% आधा 50.5% त्यसरी सहयोग गरिदिएको अवस्था हो। त्यसमा चाहिँ नाटो भत्कने अवस्था पनि आइसकेको छ। नाटोमा ठुलो लगानी गरेको छ। त्यसरी अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रमा गरेका लगानीहरूबाट हात झिक्दैछ र अमेरिका शक्ति सञ्चयभन्दा पनि पुँजी सञ्चयमा अहिले ट्रम्पको पाला पुँजी सञ्चयमा चाहिँ ऊ जान थालेको छ। त्यसले गर्दाखेरि उसको डर के भइदियो भने मलाई लागेको चीनले आर्थिक फड्का मारिगयो। अमेरिकामा 7%को दरले विकास छ अमेरिकामा, चीनमा 70%को दरले विकास छ के आर्थिक विकास। आर्थिक विकास चाहिँ कहाँको 7%मा छ अमेरिका र 70%मा छ चीन। त्यो हिसाबले त चीन त बाई 2030मा त विश्वको एकाधिकार आर्थिक शक्तिशाली देश बन्ने अवस्था सिर्जना भएको छ। त्यो देखिएको छ, देखिने प्रोजेक्सनहरू गरेका छन्। अब विश्वको चाहिँ एकल ध्रुव भएर बसेको अमेरिका, त्यसमा बिग च्यालेन्ज भएर चाहिँ चीन आइरहेको छ। त्यसो भएको हुँदाखेरि चीनलाई ठाममा राख्नको लागि चीनको फेरि ठुलो व्यापार कहाँ छ? अमेरिकामा छ। अमेरिकाको चीनसँगको व्यापार घाटा छ, व्यापार घाटा छ। चीनका सामानहरू धेरै ठुलो बजार अमेरिकामै छ। अमेरिकाका केही कम्पनीहरू चीनमा छन्। अब यो त व्यापार त एकदम गाँजिएको छ नि त यो त यिनीहरूको। त्यस्तो अवस्थामा यो ट्रेड वारमा चाहिँ चीन टार्गेट गरेर उसले ट्याक्सेसन अब ट्यारिफ त जतासुकै अरू देशमा पनि बढाइरहेको छ, नबढाएको होइन। चीन नै टार्गेट उसको परिरहेको छ। हुँदा अहिले यो चाहिँ भौतिक युद्ध, बमको युद्ध, वेपनको युद्ध भन्दा पनि चीन र अमेरिकाको बिचमा आर्थिक युद्ध चाहिँ चलेकै छ,
त्यहाँ आर्थिक युद्ध चल्छ।
आर्थिक युद्ध चलेकै छ।
अन्यत्र जस्तो रुस युक्रेन युद्धमा जुन किसिमको एउटा देखिएको छ होइन, यसले यो विश्वमा भइरहेको, विश्वका विभिन्न देशहरूमा भइरहेको टकरावले मान्छेहरू फेरि तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने प्रश्न उठाइरहेछन् कि।
अब रुस र युक्रेनको कुरा पनि के भयो भन्दा नाटोलाई लान खोजे होइन जेलेन्स्कीले। अब नाटोमा चाहिँ लानु भनेको अमेरिकन प्रभाव बढ्नु हो। रसियाकै मुखमा अमेरिकन नाटोको सैनिकले बुट बजारेको त रसियाले पनि सहन त सक्दैन नि त होइन। त्यो अवस्थाले गर्दाखेरि चाहिँ युक्रेनसँग रिलेसन बिग्रिया हो रुसको। अब यसो सिनारी हेर्दाखेरि के देखियो भन्दा नि धनी देशले र शक्तिशाली देशले शक्तिहीन देशलाई चाहिँ हानिदिँदाखेरि चाहिँ सबै मौन बस्ने लक्षण देखियो।
किनकि युक्रेनका राष्ट्रपति र अमेरिकाका राष्ट्रपतिको बिचको जो एउटा भिडियो बाहिरियो त्यसले त साना देशलाई मान्छेले कतिसम्म गर्दो रहेछन् भन्ने त देखियो नि।
बाहिरी हो। अब ठुला देशहरूले साना देशलाई मिच्दाखेरि चाहिँ अब अन्तर्राष्ट्रिय समुदाय अब यो युएनको पनि काम छैन। लिग अफ नेसन जसरी भत्किएको थियो पहिला काम गर्न नसकेर पछि युएन आयो, यो युएन पनि थेग्न सकिन्छ छैन, किनकि युएनमा पनि प्रभाव भनेको त अमेरिकाकै प्रभाव ठुलो छ युएनमा पनि। त्यसो त यो युएनले पनि काम गर्न सकेन,
किनकि उसले एउटा सन्देश जारी गर्यो भनेपछि विश्वले मान्नुपर्ने हो नि त, सबै राष्ट्रहरू सम्मिलित भएर सबैले, तर त्यो मान्दैनन्।
मान्दैन। त्यस्तो बलिया राष्ट्रले चाहिँ कमजोर राष्ट्रलाई पेलिरहँदाखेरि चाहिँ विश्व तमासे र रमिते बन्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त त्यसो भनिरहँदाखेरि भारतले पाकिस्तानमाथि गरेको आक्रमण गलत हो भन्ने मेरो मान्यता होइन। पाकिस्तानले चाहिँ जुन घटना घटायो टेररिस्ट हिसाबले हिन्दूहरूलाई छानी छानी जुन घटना घटायो त्यो त आफैमा आलोच्य हो नि त, होइन? त्यो त भर्सना गर्न लायकै हो नि, त्यो घटना त हो नि। त्यसका लागि चाहिँ भारतले थोरै एक्सन लिनु पर्थ्यो, त्यो चाहिँ एक्सन भारतले लियो। अब योभन्दा बढी भारत अगाडि नबढोस्, भारत यतिमै रहोस्। यति भएपछि एउटा थ्रेट पुगिसकेको छ। भारतले पनि आफ्नो सैनिक शक्तिलाई देखाउने एउटा ठुलो प्लेटफर्म पनि सिर्जना भयो। त्यो प्लेटफर्म सिर्जना गरिदिएकोमा पाकिस्तानलाई धन्यवाद दिएर भारत पनि रोकियो र यो यत्तिकै मस्तरिएर गयो भनेदेखि यसले ठुलो रूप नलेला, यसको बाचिटा नेपालतिर अलिक ठुलो बाचिटा नपर्ला भनेर आशा गरौँ।
अब जस्तो अन्यत्र युद्ध भएपछि, टकराव भएपछि फेरि घाटा त साना देशहरूलाई हो। जस्तो किनकि रुस युक्रेन युद्धले नेपालमा महँगी भत्तै बढायो, तेलको भाउ बढायो, गहुँको भाउ बढायो, होइन?
एक्ज्याक्टली बढायो बढायो, गहुँको भाउ बढायो, होइन? खाद्यान्नै हो, विश्वमा 7% गहुँ निर्यात गर्ने देश हो नि त युक्रेन भनेको त।
समस्यामा त हामी पर्छौँ नि फेरि।
विश्वमा 7% मकै र गहुँ गर्ने देश हो। अब त्यसले त ठुलो असर पारिहाल्यो, विश्वलाई नै पार्यो।
समस्यामा
भारतसँग अब युक्रेनकोले त हामीलाई समस्या पार्यो भने भारत र पाकिस्तानको युद्ध यदि फुल फ्लेजमा गयो भने, यो फुल फ्लेज होइन फेरि, भारत चाहिँ धेरै शक्तिशाली छ यो हिसाब पाकिस्तानको तुलनामा धेरै शक्तिशाली छ सैन्य शक्तिको हिसाबले, होइन? त्यो तिनै सैन्यहरू, आकाशका सैन्य, जल सैन्य र थल सैन्यका हिसाबले भारत चाहिँ पाकिस्तानभन्दा शक्तिशाली छ नै। अब यदि पाकिस्तान पनि कमजोरी छैन र बाहिर नबोलेर खुला समर्थन नगरेर आन्तरिक समर्थन चाहिँ गरिदिन पनि त सक्छ नि त केही देशहरूले, होइन? यहाँ त कुटनीतिक हुन्छ नि त, आन्तरिक हतियारहरू चाहिँ सप्लाई गरिदिने, होइन, हुन्छन्।
कूटनीतिक चाल, मान्छे देखाउने दाँत र खाने दाँत एउटा भने जस्तै।
त्यस्तो अवस्थामा चाहिँ चिनले, रसियाले पनि, टर्की त बाहिर देखिएर आइरहेको छ पनि, केही अरू देशहरूले पनि जो भारतप्रति चाहिँ अलिकति त्यति मिठा सम्बन्ध नभएका देशहरू पनि त प्रस्तुत छन् नि त, तिनले आन्तरिक हिसाबले पाकिस्तानलाई सहयोग गरिदिने र यतातिर भारतले चाहिँ आफ्नो सैनिक पावर देखाउन खोज्ने भएर अलि ठुलो युद्धमा परिणत भयो यो भनेदेखि त असर त यता नेपाललाई त एकदमै ठुलो असर पर्छ। हामी त करिब करिब 70% डिपेन्डेन्ट भारतसँग छौँ, होइन? हामी आज एउटा पन्जाबबाट आएको चाहिँ साग खान परेको छ हामीलाई, होइन? हामी पन्जाबबाट आएका साग किनेर खाएका छौँ, पन्जाबबाट ल्याएका काउली किनेर खाएका छौँ हामीले, होइन? हामी आफ्नो आत्मनिर्भर बनेका छैनौँ। हाम्रा तरकारीमा चाहिँ डोजर लाएर फालेका छन् बिक्री नभएर। अनि नेपाल चाहिँ विषादी तरकारी खाएर बाँच्नको लागि बाध्य छ। सरकार चाहिँ विषादीको बारेमा बोल्न सक्दैन। सरकारले चाहिँ नेपालको कृषकहरूलाई प्रोत्साहन दिन सकेको छैन। यहाँको दुध पोखिएको छ, बाटोमा पोखिएका छन् नेपालीले उत्पादन गरेका दुधहरू। अनि हामी चाहिँ इन्डियाको बोर्डरबाट आएका दुधहरू हामी फालिएका छन् नेपाली अर्ग्यानिकहरू, अनि हामी उहाँबाट ल्याएका welcome गरेर खाएका छौँ।
काउली बन्दा सडकमा फालिएका छन्।
त्यो पनि नेपालका बाध्यता छन्, किनकि नेपाललाई भारतले थिचेकै छ। त्यसमा पनि नेपालले क्वेसन गर्न सक्दैन। त्यति मात्रै क्वेसन गरेर भएन, नेपालको त सबै कुरा भारतसँग डिपेन्डेन्ट छ। त्यस्तो अवस्थामा यदि युद्धमै गयो भनेदेखि त नेपाल त भोलि नेपाललाई त ठुलो एउटा नभनिएको यो नाकाबन्दी हुन्छ, भोलि नाकाबन्दी पनि लगाइदिन सक्छ। युद्ध नै भइदियो भनेदेखि त त्यस्तो बेलामा पुरा बोर्डर सिल गरिदिन सक्छ भारतले। त्यस्तो अवस्थामा त नेपाललाई ठुलो अप्ठ्यारो पर्न सक्छ। त्योभन्दा ठुलो अप्ठ्यारो जसरी अब यो युद्ध चर्किँदाखेरि त्यहाँका चाहिँ केही व्यक्तिहरू पाकिस्तानीहरू नेपाल पसेर यहीँबाट केही तानाबुना गरिदियो भनेदेखि ठाडै अर्को मिसाइल नेपालतिर तिर्सिन सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। त्यसका लागि सजगता चाहिँ नेपाल सरकारले अपनाउनै पर्छ।
अब अन्त्यमा हामी अन्त्यतिर छौँ। नेपालको राजनीतिमा फेरि यति बेला सरकार ढल्छ बन्छ भन्ने हल्लाहरू चाहिँ चलिरहेका छन्। यो कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार 10 महिना पुरा गर्यो, तर सरकारमाथि अनेकौं आशंका र प्रश्नहरू उब्जिरहेका छन्। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब नेपालमा सरकार 10 महिना काट्यो, यो चाहिँ ठुलो प्राप्ति हो। किनभने बहुदल आइसके पछाडिका सरकारहरू चाहिँ 9 महिनाभन्दा एभरेजमा 9 महिनाभन्दा कटेका छैनन्। 9 महिना ठुलो खड्को हो यो देशमा। सरकारलाई चाहिँ 9 महिना भनेको ठुलो खड्को भन्छ त्यसलाई। त्यो खड्को चाहिँ 9 महिना खड्को काटिसकेको छ। 6 महिनामा एउटा खड्को देखिन्छ, त्यसपछि गएर 9 महिनामा एउटा खड्को देखिन्छ। खड्को आइसकेको पनि थियो होइन, यसभन्दा अगाडि आइसकेको पनि थियो, कतै भन्ने पनि थियो। र यतिखेरको चाहिँ देउबा र आर्जुको भिजिट चाहिँ भएको थियो। कतै त्यो बेला पनि सरकारका बारेमा केही कुराकानी, किनभने नेपालको सरकार अहिले वर्तमान नेतृत्व भारतको लागि मन परेको छैन, यो त एभ्रिबडी नोज, नेपाली जनतालाई थाहा छ होइन। अहिलेको नेतृत्व जो हो केपी शर्मा ओलीको नेतृत्व हो, जो चाहिँ भारतलाई बडे भाइ होइन भैया भैया नै भन्ने हैसियत राख्ने व्यक्ति हुन् होइन। उनको नेतृत्वको सरकार त यसैबाट थाहा हुन्छ कि अहिलेसम्म एउटा भ्रमणको निमन्त्रणा दिएको छैन, भ्रमणका लागि अनेकौँ प्रयास गर्दाखेरि पनि निमन्त्रणा दिएको छैन। त्यस्तो अवस्थामा अहिले चाहिँ ढाकामा यो उपचारको क्रममा देउबा दम्पति परराष्ट्र मन्त्री र पूर्व प्रधानमन्त्री जाँदाखेरिको कतै त्यहाँ चाहिँ भारतीय नेताहरूको पनि भेटघाट र केही कुराहरू थिए भन्ने काहीँ सुनिन्थ्यो होइन। तर अचानक चाहिँ त्यो पहलगामको चाहिँ घटना घट्यो। घटिसकेपछि चाहिँ साउदी अरेबियातिरको भ्रमण पनि छुट्याएर मोदी चाहिँ फर्केर देश आएर त्यहाँबाट पनि सबै केन्द्रित भारतको केन्द्र चाहिँ त्यतैपट्टि केन्द्रित भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले एउटा खड्को कटेको हो, नत्र भनेदेखि त्यति बेलै पनि के के म्यासेज लिएर आउनु थियो? त्यो स्वास्थ्य त कहाँको त्यो स्वास्थ्य हो र? त्यो त राजनीतिक स्वास्थ्यको चेकअप गर्न गएको हो नि। डक्टर भनेको भारतीय राजनीतिज्ञ हुन्, उनीहरूले इन्जेक्सन दिने हो होइन। त्यो त हामीले बुझेको कुरा हो। त्यो चाहिँ पहलगामले गर्दाखेरि त्यो खड्को कटेर आएको हो। अब धौधकाको चाहिँ धौधकाकै छ। यद्यपि कङ्ग्रेसभित्र देउबा बलियो छन्, करिब करिब 80% समर्थन केन्द्रीय कमिटीमा लिएर बसेका देउबा छन्। देउबा अब एक वर्ष पछाडि, एक वर्ष पनि अझै छैन क्यारे, 13-14 महिना पछाडि सत्ता आफूले लिनेमा चाहिँ उनी ढुक्क छन्।
13-14 महिना
र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि सत्ता हस्तान्तरण गर्नका लागि तयार हुनुहुन्छ, किनकि उहाँले बारम्बार हरेकमा भनिरहनु भएको छ हामी सत्ता हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यसो भएपछि अहिले सरकारले राम्रो काम गर्न सकेको छैन। मलाई 2 मिनट समय दिनु होला। सरकारले राम्रो काम गर्न सकेको छैन, स्मरणीय काम गर्न सकेको छैन जनतालाई। सरकार आलोचित बनेको छ। आलोचित बनिरहँदाखेरि जति धेरै आक्रमण नेकपा एमालेमाथि भएको छ, जति धेरै आक्रमण प्रधानमन्त्रीमाथि भएको छ, त्यो आक्रमण शेरबहादुर देउवामाथि भएको छैन, त्यो आक्रमण नेपाली काङ्ग्रेसमाथि भएको छैन।
कङ्ग्रेसमाथि भएको छैन।
भला नेपाली कङ्ग्रेस पनि सत्तामा साझेदार त छ र नेपाली काङ्ग्रेसभित्रकै महामन्त्रीहरू, शीर्षस्थ नेताहरू, कोइरालादेखि लिएर चाहिँ गगन थापाहरू, सरकारका असन्तुष्टिहरू चाहिँ बाहिर पब्लिकमा बोल्दै पनि हिँडेका छन्।
सरकारको संयन्त्र, सरकार चलाउने संयन्त्रमा बसेका छन्।
हामी सरकारमा छौँ, सत्तामा छैनौँ, होइन, हामी सरकारमा छौँ सत्तामा छैनौँ भनेर यो सरकारको विरोधै गरेर हिँडेको अवस्था छ। अस्ति त प्रधानमन्त्रीले संसदमै भन्नुपर्ने अवस्था आयो, होइन यो सत्ता साझेदारी हो कि यो प्रतिपक्ष हो, यो पनि बुझ्न सकिन भन्नुपर्ने अवस्था प्रधानमन्त्रीलाई आएको छ। हिलो जति चाहिँ छ्यापिएको छ नेतृत्वलाई। वेस्टमिनिस्टर प्रणालीमा सरकारको फेलियर र सफलता भनेको प्रधानमन्त्रीमा जान्छ। प्रधानमन्त्रीले चाहेको बेला असक्षम मन्त्रीलाई बर्खास्त गर्न सक्छ, मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छ, त्यो वेस्टमिनिस्टर प्रणालीमा सक्छ, किनकि प्रधानमन्त्री नै प्रमुख हो, दोस्रो गुण जति उसले लिएर जाने हो। तर यो गठबन्धनको प्रधानमन्त्रीले त्यसो गर्न सक्नुहुन्छ त? सक्नुहुन्न। त्यो त्यसै गरी काङ्ग्रेसलाई घिसारेर लिएर जानु परेको छ। यस्तो अवस्था सिर्जना भएको हुँदाखेरि काङ्ग्रेसले एउटा कुटनीति गरेको छ। यो के कुटनीति भन्दा यसरी सरकारलाई लम्बाउँदै लाने, एमालेलाई कमजोर बनाउँदै लाने, दोष जति चाहिँ सबै प्रधानमन्त्रीलाई लिँदै जाने, त्यसको सामना प्रधानमन्त्रीले गर्दै जाने, होइन, र अनि आफू चाहिँ चोखिँदै जाने, आफ्नो पार्टी गरगो बन्दै जाने र तुरुन्त चाहिँ हस्तान्तरण हुने समय आएपछि आफूले सरकारले यसै के गर्ने?
आफू चाहिँ चोकिने
त्यो त फेरि उनले ल्याउने बित्तिकै राम्रो हुन्छ, ओली सरकारले मात्रै राम्रो गर्छ त होइन नि। ओली सरकारले बरु केही गर्ला, देउबा सरकारले त केही पनि गर्दैन। त्यो त हामीले धेरैपल्ट देखेका छौँ। देउबा आएपछि त झन् झन् यति पनि हुँदैन। तर त्यो बेला केही गरेन भने दोष उनलाई आउँदैन। किन आउँदैन भन्दा उनी यो भन्छन् कि अबको सरकार भनेको मेरो सरकार त चुनावी सरकार हो, मेरो विकासको सरकार होइन।
चुनावी सरकार
विकासको सरकार त एमालेको हो, एमाले कति गर्यो त्यो हो। मेरो सरकार भनेको चुनाव गराउने हो, मैले चुनावी वातावरण बनाउने सरकार हो मेरो भनेर उनी चाहिँ त्यहाँबाट जोगिन सक्ने यो कुटनीतिक रोल चलिरहेको हुँदाखेरि सरकार देउबा र ओलीले नचाहेसम्म भङ्ग हुन्छ भन्ने मलाई लाग्दैन।
यस्तै चल्छ, अझै 14 महिना यसरी नै चल्छ, त्यसपछि देउबाको काँधमा जान्छ।
यसरी चलिरहन्छ, यसरी जसरी यसरी चलिरहन्छ। चलिरहँदाखेरि एमालेलाई घाटा नै हुन्छ, कङ्ग्रेसलाई फाइदा नै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। मेरा विचारहरू आज ओपनिङमै युद्ध थालनी भएकै दिनमा त्यसका बारेमा मेरा विचार राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गर्यौँ भारत र पाकिस्तान बीचमा भइरहेको टकराव, अझ भारतले पाकिस्तानमा मिसन हमला गरिसकेपछि, मिसाइल हमला प्रयोग गरिसकेपछिको विश्व राजनीतिमा छाएको एउटा तरङ्गको विषयमा चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई। हवस् त अहिलेलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।